यहाँको 2 दिनको बसाइ पनि अब सकियो। आजबाट सफाइ गर्दैछ। अब यहाँ सरसफाइ गरेर यसरी हामीले छोड्नुपर्ने हुन्छ। सबैजना तयारी भइसकेको छ। अब भने हामी बिस्तारै निस्किने काम गर्नु पर्ला। बिस्तारै सबैजना तयार हुँदैछ। कोही कपाल काट्दैछ, कपाल बाँड्दैछ।
जुत्ता लाउँछु।
ल सबै रुम कोठाहरू सफा भइसकेछ सबै।
हिँड्नु पर्छ पर्दैन नानी?
ल
साट्ने कि होइन, हिँड्नुपर्नेमा त
2 रात चाहिँ यहाँ हामी होल्ड गरेर यहाँको एरिया पुरै हामी घुमघाम गऱ्यो।
हिँड्नुपर्ने ठाउँमा त जुत्ता लाउनु पर्छ।
अब
तलै छोड्ने हो क्या रे स्नुपी?
आज भने हामी घर फर्किनु पर्ने हुन्छ। धेरै दिन भयो, आज 3 दिन भयो आएको। झोलाहरू यहाँ सबै तयारी अवस्थामा छ। अब आज पनि बाटोमा केही समय हामी घुमघाम गर्नेछौँ। घुमेर मात्र फेरि हामी बेलुका नाइट 6-7 बजीतिर सायद घर पुगिने हाम्रो योजना छ। हस् त साथीहरू, हाम्रो यो घुम्ने काम हाम्रो जारी हुन्छ। हामी भिडियोहरू बनाउँदै गर्छौँ र हाल्ने काम पनि जारी गर्छ र अलिकति बाहिरको सिनहरू पनि देखिन्छ। यो ठाउँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ हेर्नुहोस्, यो चाहिँ हाम्रो गाडी पऱ्यो ज्वाइँ साहबको। यो घर चाहिँ हेर्नुहोस् यस्तो रहेछ ठ्याक्क होइन। यो घर है, ल हामी बसेको घर यो हो है। यो घर चाहिँ यस्तो रहेछ, पुरो बुकिङ गर्नुपर्ने होइन। लगभग कति पऱ्यो भने 400 पऱ्यो क्या, 2 नाइट होल्डको लागि 400 पाउन्ड चाहिँ हामीले पे गरेर हामीले चाहिँ यो 2 नाइट होल्डको लागि हामीले यो चाहिँ बुकिङ गरे हो होइन। यो सबै घरहरू छन् यहाँ, प्रायः घरहरू सबै यता यस्तै छ। यतापट्टिको घरहरू यिनीहरू पनि सबै त्यस्तै नै हो। बुकिङ गर्ने है, आउने, यहाँ बस्ने, घुम्ने होइन। यो तल अलिकति यो डाउन जस्तो ठाउँ छ, दबिएको ठाउँ छ। त्यहाँ चाहिँ हाम्रो होइन अलिकति त्यहाँ के छ भने अलिकति होइन समुद्र जस्तो सानो पानीहरू त्यहाँ देखिन्छ। त्यहाँ राति चाहिँ यसो घुमघाम पनि हुन्छ। यो गाउँको खेतीहरू पनि देखिन्छ। यो धुपी सल्लाहको बुट्टा रहेछ यहाँ। यहाँको चाहिँ गार्डन यो रहेछ है। गार्डन पछाडिको गार्डन चाहिँ ठुलो छ होइन। यहाँ चाहिँ अलिक गार्डन चाहिँ सानो रहेछ है। म राम्रोसँग तपाईँहरूलाई यो चाहिँ अलि भ्यू देखाइदिन्छु होइन। एकदम गाउँ जस्तो ठाउँ छ यो ठाउँ चाहिँ है। तर के गर्ने, गाउँ भन्ने पनि हुन्न, सबै सुविधाहरू सम्पन्न भएको ठाउँ हो यो ठाउँ चाहिँ। यहाँ केही कमी हुन्न होइन। बाटो, बिजुली होइन, सबै कुरो चाहिँ यहाँ सुविधा हुन्छ। ल हेर्नुहोस्, यो सबै घरहरू छ। यो सबै यसै हामीले बुकिङ गरेर यहाँ बस्ने हो है साथी हो। यो गाडी देखिरहेछ, यो सुषमाको गाडी हो, भान्जीको। अगाडिको त्यो ज्वाइँ साहबको टेस्ला गाडी हो। यो चाहिँ BMW गाडी हो। बवाल छ गाडी दुइटै है, एउटा टेस्ला एउटा BMW भनेपछि अब कस्तो होला है। अनि यो चाहिँ यो अघि मैले देखाएकै घर हो, यसैमा हामी बसेको। एकदम मजा छ घर, एकदम ठुलो छ यो है यिनीहरूको। ल साथीहरू, अब हामी चाहिँ हिँड्छौँ, हिँडेपछि तपाईँहरूलाई फेरि है अलि छिन हामी फेरि भिडियो बनाउँछौँ अलिकछिनपछि। ल हस् त बाई।
Bye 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 Snoopy.
ल Final ढोका बन्द गर्न लाग्छ हामीले। ल ल ढोका चाहिँ बन्द गरेर चाबी चाहिँ यहाँ लक गरेर भित्र हाल्नु, लक खोल्ने हो। लक खोलेर अनि भित्र यसरी चाबी हाल्नुपर्छ साथी हो। ल यसो गरेपछि चाबी के भइगयो, बन्द भइगयो है। ल ल ल यो ढोका नि बन्द।
Close the door. सबैजना ल जानलाई रेडी।
यस बस।
ल अब चाहिँ त्यो स्वेटर यहीँ हो
बुवामीमा न रे।
खन्दै
म मगाला के न्याउले छले चुम्नु खोजेन।
नफ्याँसिदिए
के अरे?
गेट पनि बन्द गर्ने हो।
सुषमाले तान्छ।
पानी यहाँ पनि रहेछ हौ।
ल हामी चाहिँ अब एकदम जान रेडी हो। गाडीमा बसिसकेको छ सबैजना। सुषमा आउन बाँकी छ। ल छिटो आइज सुषमा।
यो चाहिँ अलिक छिटो क्लियर गर्नुपर्छ कि यो ठाउँ यसरी ढिलो गर्नुहुन्न कि।
अलिक छिटो भाग्नुपर्छ।
छिटो छिटो भाग्नुपर्छ कि।
अब चाहिँ गाडी पनि बिस्तारै चलाउनु त दिया उम्मी।
अब ढिलो गरिराख्यो भन्दा अर्को मान्छेहरू आइहाल्छ नि त।
हो।
त्यो अगाडिको ठाउँ हेर्ने हो, यस्तो ग्याप त्यो हिँड्यो भने त्यहाँसम्म चाहिँ छिटो भाग्ने कि।
हामी ड्याडी
ऊ त्यहाँ खाली छ नि, त्यहाँसम्म चाहिँ सुइँकै जाने।
अहिले आज नि ओह्रालो ओह्रालो नै रहेछ हौ।
आर्मी हुनुपर्छ यिनीहरू, बल्ल थाहा हुन्छ। हामी त यस्तो बाटो त कति ड्राइभ गऱ्यो गयो।
आर्मी त धेरै कुरा सिकिन्छ नि म।
सुषमा बहुत छ र हामी आर्मी ट्रेनर खुल्नु पर्ने फ्री ट्रेनिङको पैसा भी हाले नदिए बल्ल यहाँबाट यिनीहरूले
यो त
पास हुन्छ।
सिक्थ्यो नदिए लगा।
होइन, फिजिकल पनि हुन्छ, सबै हुन्छ कि आर्मीमा त, पढेर मात्रै नै हुन्न।
सुरु पनि त्यो तालौदी आर्मी बाबु पनि त्यो आयो त।
यो के अरे अमित त गए पनि छ नि अझै।
जुन अवसरमा जाने भनेर पुरा रेडी भइसकेको थियो के अरे त नि लास्टमा माइन्ड
आउनु।
अवसरमा त्यो उसकै पढाइको लाइनमा गयो हुन्छ कि,
चेन्ज गर्यो कि आरएफमा के आरएफमा जाने भनेको नि यो त।
उसकै पढाइको लाइनमा
आरएफमा जाने भनेर किसिमै उस गरेको थियो कि लिस्टमा तालै दाजु माइन्ड चेन्ज गर्दैन यो त अहिले भइसक्यो।
गइदिए आनन्द हुन्छ नि उसलाई।
आरएफमा जाने भनेर मिल्छ फेरि उनीहरू काम पऱ्यो भने त कस्तो मिल्छ फेरि फेरि म
यताउता के
होइन।
त उ चाहिँ तम होइन।
माथिकै हुन्छ कि घरमा
अलि उस हुन्छ क्या,
सबैको प्यारो हुन्छ अनि।
सब प्यारो नि माथिकै हुन्छ कि
सबै खर्च सबैलाई मैमाथि खर्च गरोस्, मैले गर्न नपरोस्
माथिकै हुन्छ त्यही भएर हो कि त्यस्तो भएको।
लुम्छ्याउमै। यहाँ बजार क्या क्या खायो अब पार्किङ होला म यहाँ।
यहीँ रहेछ पार्किङ।
ल हामी ठ्याक्कै आइपुग्यो। कति बजी आइपुग्यो? 11:30 भएछ नानी। ल
11:30 बजी ठ्याक्कै।
11:30 भएछ, पार्किङतिर लाग्यो गाडी। अब जम्मा
टिन्जेल गाउँमा आइपुग्यो।
टिन्टाजेल भन्ने ठाउँमा कि
ऊ त्यो त
टिन्टाजेल।
छैन त पार्किङ त यार।
पार्किङ छैन फेरि
अच्छा उतै होला।
पार्किङ है कि नहीं है, उधर है, उधर पार्किङ।
यो मान्छे
यहाँको मान्छेहरू बाबा कति छिटो यहाँ यत्रो पार्किङ गरिसक्यो कि आएर नि।
इधर
यो नि यो खाली छ त, यो यहीँ छ त खाली। यहाँ ल कुन है।
यहाँ ठिक रहेछ नि त।
उसमा जानु उल्टो छिटो। ऊ उस पनि रहेछ ड्याडी, उतातिर गर्न पनि मिल्दो रहेछ।
राख्नु जानु त
चर्न पनि ग्रासमा नचढ्ने हो, ग्रासमा नचढ्ने।
पछाडि हेर्दैछु होला गाडी।
अपर त्यहाँबाटै।
ल टिन्टाजेल भन्ने ठाउँमा आइपुगेको छ। अब भने हामी यहाँबाट
त्यसमा चाहिँ
हिँडेर जानेछ। ल ओ उता रहेछ सुषमाको गाडी चाहिँ।
हावाको चल्छ क्या हो?
यो बनाउँछु है। ल खो खो ओह्रालो रहेछ बाटो त पुरै यार। ल
हिजो के दाजु
भिरालो ओह्रालो बाटो रहेछ।
खै म खिच्नु तपाईँ जानु।
तै त यहीँ थिएँ उतै। या या म भरे खिचौँ ल। ल है साथीहरू, हामी टिकट काटेर तल यो टिन्टाजेलको यो उसमा गेटभित्र छिरिसकेको छ। यो बाटो चाहिँ एकदम हेर हाम्रै गाउँघरको जस्तो रहेछ, जङ्गलै जङ्गल है।
आउँदा
यस्तो ठाउँमा यति मजाको टुरिस्ट प्लेस बनाएको छ। सुन्नु है जबरजस्त आतनी यो माने छैन,
मान्दैन।
घाँटी चुडेर सुन्न तान्न यार।
यो खुल्लै हिँड्न खोजेको के।
See them without thinking.
हामी जाने ऊ त्यो बाटोदेखि त्यो भित्र त्यो ग्यापदेखि अझै माथि हो। त्यो डाँडा चाहिँ अहिले देखेको छैन। त्यहाँ गएपछि म फेरि तपाईँहरूलाई त्यहाँको सिनहरू देखाउने छौँ। अहिले भने हामी हिँड्ने काम जारी छ। अब लाग्छ होला आधा घन्टा। तल पनि रहेछ है, अगाडि समुद्र रहेछ है फेरि। ल ल समुद्र पनि रहेछ। कताबाट जाने हामी? लेफ्ट। एउटा ब्रिज एन्ड क्यास्टल रहेछ, एउटा कोस्टल पाथ हेभन रहेछ। ल हामी चाहिँ देब्रे दुईवटा बाटो रहेछ। ल हेर्न, ल ल हजुर, ल ल सानो बाटोतिर हामी गएँ।
पुल तरेछ, हामीले पुल तर्यौँ।
पुल तर्यो, पुर्यो, ठाडे खोला तरियो मिथेवा।
त डन्डा ठिक न आएर नि
ठाडे खोला तरियो, ठाडे खोला।
पारी डाँडा
ओह पारी पनि जाने रहेछ है मान्छे। त्यो चाहिँ अब अहिले एकछिनपछि जानु पर्ला।
योमा कति मजाले बन्यो।
साह्रै मजाको सिन छ साथीहरू। उता पनि डाँडा, यता पनि डाँडा होइन। बिचको सिनहरू तपाईँलाई मैले देखाएको छु। अगाडि बाटो अझै लामो रहेछ, उकालो उकालो छ बाटो। यो डाँडा काँडा चाहिँ निकै रमाइलो ठाउँ बनाएको रहेछ है। ल ओ माथिको डाँडा चाहिँ ल ल यो चाहिँ कति मजाले यहाँ वाल लगाएको छ क्या। यो वाल चाहिँ पुरै ढुङ्गाको हो है, ठाडो ठाडो ढुङ्गा राखेको छ होइन।
फोटो खिच्दै सुषमा।
ल ओ कति मजा, ल यहाँ समुद्रको सिन, ओहो ल कति मजाको, ल ओहो वा कति मजाको ठाउँ छ। ल हजुर यो टिन्टाजेल भन्ने ठाउँमा ल यो वरिपरिको दृश्यहरू, पहाडको यो अगाडि समुद्र छ मजाको। ल यहाँ चाहिँ पुल रहेछ।
ए बाबु यहाँ त रुसम छ नि।
ल पुल क्रस गरेर जाने रहेछ नि त है। पुल त खतरा रहेछ नि त नानी। यो पुल क्रस गरेर पारी जाने रहेछ ल है।
सुबह यता मामुजी फोन।
ल ओ टिटी यति रमाइलो ठाउँ छ कि यहाँ। ओहो यहाँको बारेमा है बोलेर साध्यै छैन साथीहरू। ल हेर्नुहोस्, यो पुरै अगाडिको समुद्र हो। यो पुरै पानीको भाग हो, निलो आकाश देखिरहेछ है। यो पुरै पुल छ है, यो चाहिँ पुरै पुल हो है साथीहरू, पुरै पुल हो यो। म चाहिँ अहिले पुलमाथि छ, पुलमाथि बसेर तपाईँहरूलाई मैले यो दृश्य देखाइरहेको छु है। यो पुरै पुल हो है। अब चाहिँ हामी अगाडि बढ्दैछौँ। ऊ त्यो डाँडामा गइन्छ कि तल गइन्छ थाहा छैन, पहिला जतै गए पनि मैले तपाईँहरूलाई देखाउनेछौँ है। दृश्य साह्रै मजाको ठाउँ रहेछ है। ल
जाल त त्यसो चाहिँ फटका खिच्ने नि। खै बाबु, ए ल हामी जान्छु नि पख्न। बाबु त छुट्टै त आयो त क्या ल्याएँ।
यो ब्रिज चाहिँ खतरै छ है साथीहरू। आमा कसरी अड्या होला यो है मम्मी?
चुन फाइँ मै। अँ
बाबा तर है चुपुलो बरामती मम्मी। है छिटो खतरा यार, सपोर्टै छैन तलबाट। म चुप्पुलो यार, हत्तेरी यार कसरी अडाएको छ यो है? हत्तेरी
त लागेन चस्मा कक्क
अलि मलाई त खतरा लाग्यो यो पुल त यार, सपोर्टै छैन त।
अनि यता अडा छ नि, यता यता
बिचमा सपोर्ट हुनुपर्ने।
यो मान्छे
बिचमा सपोर्ट त छैन तर
लो म त डर पो लाग्यो त यो पुल देखेर त।
के हुन्न।
डर भन्नाले अलिक कस्तो टाइपको के यार, अब्बुई। हत्ते
उता हेर, उता ऊ
म त यो त सिसाको होला भनेको।
ए हे उता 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 उता।
ओ डाँडा डाँडामा बाँदर बसिरहेको बसेको रहेछ मान्छेहरू सबै।
माथि नहेर, यसो घुमेर आऊ। त्यो भरे हेर्नु कि अहिले नहेर।
धेरै राम्रो दृश्यहरू मैले आज देखाएको छ यो डाँडा पाखा है। तपाईँहरूले हेरेर आनन्द लिनुहोला है।
के गर्ने यहाँ लिएर
ल
Scatella là.
E perché casca dentro all'acqua salata?
E chi poi si mischia. I fiumi vanno tutti al mare, beh.
Guarda che colori.
I fiumi sono tutti dolci.
E i pesci che stanno dentro all'acqua dolce non cascano dentro al mare.
Non ce l'hanno, no?
ल
पढाएर औ मर्को।
ल म चाहिँ अहिले यो डाँडाको एकदमै टुप्पोमा आइसकेको छु।
भिडियो गरिरहनु नजाले फेरि।
अझै पारी अझै ठुलो छ डाँडा, योभन्दा पनि अग्लो छ। यहाँबाट चारैतिरको दृश्य मैले तपाईँलाई देखाएको छु। यो टिन्टाजेलको डाँडा चाहिँ खतरै रहेछ हजुर। यहाँ चाहिँ तपाईँहरू युकेमा छ भने यो डाँडा घुम्न चाहिँ मिस नगर्नु होला। ल ल हामी चाहिँ पुरा यो माथि डाँडामा आइसकेको छ। सर्लक्कै यताबाट जाने अब अगाडिको बाटो, अनि त्यस पछाडि फेरि त्यहाँको सिनहरू हेरेर फोटोसोटो खिच्ने। फेरि यो तल अलिकति झरेको रहेछ, फेरि यहाँबाट यसरी बायाँ जाने रहेछ। बायाँ गएपछि यो डाँडाको पाखा चाहिँ हामीले घुमी भ्याउँछौँ। अब घुम्ने काम जारी छ।
या
बाटो तल के छ यहाँ? कुन क्या मुन्दी ताजा कुन हो र?
त्यसो
त्यो खाल्टोमा के छ?
बाटो
यहाँ के यो दुलो के हो के? त्यही त अन्त नि बाटो छ के म? बाटो देखेको छु मैले, गुफा होला के?
पानी
ए पानी रहेछ हौ।
गुफा रहेछ।
यो पनि त एउटा अभूतपूर्व भनौँ कि एउटा ऐतिहासिक उस हो नि त। ऊ त्यहाँनिर रहेछ गुफा। यो त बाघ भालु बस्ने गुफा होला कि,
कहाँबाट आउने यहाँ?
तर युकेमा हुन्न नि त बाघ भालु।
लामो गुफा बसेको।
लामालाई यहाँ ल्याएर ध्यान गर्न लाउनु पर्ने,
तपाईँ दुईजना ध्यान गरेर आउनु।
कक्रकै पर्छ नि बिचरा जालु त यहाँ त है। म आहा कति मजा ठाउँ रहेछ नि त ओढाएर है।
किन
भिडियो पनि खिचेर हेर्नु न बामा। कहाँ हुन्छ रोड्यो भने के हुन्छ?
केही हुन्न, केही हुन्न, सिम्पल सिम्पल हो, सिम्पल हो। ल यहाँबाट खस्यो भने सिधै डाइभिङ अन the C हुन्छ, डाइभिङ अन the C है। ल यति ठुलो समुद्र छ टिन्टाजेलमा, तपाईँहरू आउन नबिर्सिनु होला है साथीहरू। यो डाँडा काँडाको सिन सबै देखाएको छु। अब यो भिडियो मार्फत हेरेर पनि तपाईँहरू सन्तुष्ट हुनुपर्छ। आउन चाहिँ जरुरत पनि छैन जस्तो लाग्छ मलाई, किनकि मैले भिडियोमा पुरै देखाएको छु है। जो जसले अब यो समुद्र देखाइदिएको छु, डाँडा काँडा सबै देखाइदिएको छु होइन, तर अब आयो भने फोटो खिच्न आउनु, सिन चाहिँ यहाँ हेर्नु है फेरि। ल ल अगाडिको सिनहरू सबै देखाइदिएको छु, यो डाँडाको सिनहरू है। बिचमा खाल्टो छ, यो बिचको ग्यापमा समुद्र घुसेको छ है। ल धेरै मजाको ठाउँहरू छ।
आमा आएको
यो चाहिँ गुफा रहेछ नि त, यहीँबाट गएको नि यिनीहरू,
तलबाट आएको होला
होइन यतैबाट गएको, कताबाट आएको?
होइन? तल अघि मुल्ला थियो झन् तँले खबर थिएन।
ए यहाँ त बाटो त ब्लक छ फेरि है। ल ल ल ऊ पारीबाट आएको पुल क्रस गरेर है साथीहरू, हामी त्यहाँबाट यो तलको यो बाटो हुँदै यो तलबाट ऊ उताबाट ठ्याक्कै एक राउन्ड मार्यो। अब यो बाटो आएको, यो बाटो आएपछि हामी यहाँ आइपुगेको छ। सुषमा ऊ त्यहाँ बसेको छ होइन। अब यहाँबाट चाहिँ अब हामी तल झर्छौँ। अब पुलबाट क्रस गरेर जाने हो कि के हो त्यो थाहा छैन है, तर हामी चाहिँ अब तलै झर्ने हो जसरी नै। अब समुद्रमा जाने हो कि होइन, जान्न होला सायद समुद्रमा चाहिँ। वापस हुन्छ, वापस हुनेको बाटो त्यही ठ्याक्कै पुल क्रस गरेर फेरि पारी गएर तल झर्ने हो। ल है साथी हो, धेरै टाढा आइसकेको छ, लगभग लगभग हामी 1 घन्टाको वाकिङ भयो होला है। आज पनि हिजो जसरी थाक्छ हामी, आज त झन् यस्तो
खैबाट पनि आएको
त्यो पारीको त्यो है पुरा त्यो गाउँको खेती हो क्या, त्यो गाउँको
गाउँको खेती लाउने मान्छे यो हो नि फेरि।
मकैको खेती है।
यता देखा न।
ऊ त्यहाँ टनल रहेछ नि त सानो,
है कहाँनिर म हो खै?
ऊ त्यहाँ देख्छ। अघि तपाईँकोमा त्यो पानी थियो नि, तलबाट माथि निस्किँदो रहेछ नि त।
त्योभित्र पस्यो
हो
पस्यो
बेड खोजेको, बेड खिचेको
भेटी।
क्यामेरा
अच्छा खुन गएर खाइ आएको नआइकन।
अँ छ नि, तपाईँ जानुहुन्छ
फोटो भयो, फोटो होइन टनल त मैले त पर्न
ऊ जाने त्यो टाढो रे।
यहाँ मैले
नाइ के त्यो पानी
त्यहाँ लडेको
टनेल लाउने मान्छे म हो नि त। टनेल लाउने मान्छे,
हो र, तिमी को हो? म चिनेन नि त।
टनेल लाउने मान्छे हो।
अच्छा, त्यसै भयो।
ऊ त्यहाँ टनेल छ, त्यो टनेलको मालिक नै हो क्या म।
यो मान्छे के हो यसरी बोलेको?
मालिक नै हो।
करोडौँको मालिक है। बाबु आऊ आऊ। ल, अहिले चाहिँ म छुट्टै ठाउँमा आएको छु कि साथीहरू। ल, यस्तो खतरा बाटो छ। ल हेर चाहिँ, ए हो है है, बाटो चाहिँ एकदम खतरा हो क्या यो है। ल, यहाँ वाल लाएर चाहिँ यसरी बार बारे रहेछ है। छेउमा आएको छौँ हामी है, बिल्कुल एकदम समुद्रको डिलमै आएको छ, तर सेफ्टी छ। यहाँ सबै कुरो सेफ्टी छ। सेफ्टी नभए हामी आउँदै आउँदैन। आहा, ओहो हो, ल, ओ त्यहाँ यस्तो तगारो जस्तो काठले बनाएर राखेको रहेछ है। आहा, ल, यहाँबाट तर त सिधै समुद्र होला म है। ओहो हो, हावा कति मिठो हावा। ल ल, अझै यो मुनि ढुङ्गा रहेछ। ल ल, ओहो, कति मजाको ठाउँ। ल ल,
ओहो आमा कति सफा हो खै।
ओ पारीको हेर्नु न सिन। ओहो, कति मजाको ठाउँ हो। यो सबै सिनहरू मैले तपाईँहरूलाई देखाएको छु साथीहरू। मलाई चाहिँ एकदम तपाईँहरूले लाइक गर्नुपर्छ है, सब्सक्राइब चाहिँ एकदम मेन हो है। यो यति मजाको होइन समुद्र होइन, पहराको बिचमा यसरी लुकेर बसेको समुद्र, घुसेको समुद्र होइन, मैले तपाईँहरूलाई भिडियो बनाएर देखाएको छु साथीहरू। मजाले सब्सक्राइब गरिदिनु होला है। यहाँ ल माथि चाहिँ डाँडा है, डाँडाबाट झरेको क्या हामी, यो माथि डाँडाबाट झरेको क्या।
मजाले भनेको कसरी होला?
ओ माथि, ओ माथि मान्छेहरू अझै छ होला सायद।
पछि त्यतिखेर पछि त्यहाँ
ऊ त्यो दुईवटा गोराको बच्चा त्यहाँ तपाईँहरूले देख्यो होला है। त्यो त बाँदर जस्तै देखेको छ, मैले त कालो बाँदर र सेतो बाँदर जस्तै देखेको छु। कति नडराएको त्यो बच्चाहरू है मम्मी। अच्छा अच्छा, गर्नुपर्छ त फाँगेको वा, हेर्न त्यो डाँडा बसेको हो नि त त्यहाँ बाटोको उसमा हो। ल, राम्रो ठाउँमा आएको रहेछ हामी आज है। अब भने हामी जानुपर्छ यहाँबाट, फेरि उकालो जाने हो यहाँबाट, तर जाम भने सकिन्न है। ल, यस्तो मजाको चिसो हावा छ। ओहो, बबाल छ यार।
के
कस्तो लाग्यो त नि?
ऊ त्यो सेतो सेतो के रहेछ है समुद्रको बिचमा? यो चाहिँ कसरी गाह्रो छ कि यिनीहरूले है, यो काठ के, तर यहाँ सिमेन्ट हाल्यो होला।
त्यसले त तल उस गर्छ नि, तल सिमेन्ट राखेर गर्छ।
त्यही
ल दिया फोटो
आऊ
आउनु जाने तिम्रो
ल, हामी चाहिँ अहिले एकछिन चाहिँ यहाँ आराम गरेको अवस्था हो है।
ल मामा यो
अहिले घुमेर आज चाहिँ लगभग अब
भयो होला त फेरि।
आधा बाटो हामी आइसकेको छ। अलिकति यहाँ थाकेर भनौँ अथवा यसो चिया पानीहरू खाइरहेको छौँ हामी होइन। पानीहरू पिउनुहोस् तपाईँहरू। अब मैले यहाँको हिस्टोरी सबै अङ्ग्रेजीमा लेखेको रहेछ है, म फेरि नेपाली मान्छे पऱ्यो है। अब यहाँ लेखेको छ है प्रिन्स डेभिड टेल्स लेखेको छ होइन।
बाबु चाहिँ बालु
तर यो मैले हेर्दाखेरिमा चाहिँ है यो पुरानो चाहिँ यस्तो रहेछ यहाँको पिक्चरहरू होइन, यहाँ पुरा लेखेको छ है। यो चाहिँ 12औँ शताब्दीतिर बनाएको है, मतलब त्यतिखेरको यो इतिहास रहेछ यहाँ होइन। अब भनेपछि अब 12औँ शताब्दी भनेपछि अहिले 21औँ शताब्दी होइन, धेरै टाढा छ है। ठिकै छ, अब हामीले देखाइसकेको छु तपाईँहरूलाई यहाँको बारेमा धेरै कुराहरू वर्णन गर्न नसके पनि सिनहरू। तपाईँले यहाँ चाहिँ होइन सर्च गरेर नि हेर्न सक्छ यहाँको हिस्टोरीहरू होइन। के ठाउँ र यो ठाउँको नाउँ?
यो ठाउँ नाम
टेन्टी जेल होइन, टेन्टी टिङ्ग्याउ
टोइलेटहरू तल रहेछ, टोइलेटहरू
टेन्टी जेल यस्तै केही छ क्या है। ल ल जे भयो नि। ल भिडियो जारी छ साथीहरू। यो बाटो चाहिँ अलिक खतरा छ हेर्नुहोस् है। ए मान्छेहरू त्यसरी गइरहेछ होइन। पारीको सिन यस्तो छ। ल यस्तो अलि राम्रोसँग आऊ है तिमीहरू।
फोटो खिच्ने मान्छे पछाडि हेर्नु है राम्रोसँग।
ल ल ल पछाडि हेरेर गएको छु तर केही हुन्न क्या मम्मी, नडराउ। यहाँ मैले हात समातेको छु नि। ल धेरै रमाइलो ठाउँ रहेछ साथीहरू यहाँ।
हामी बाँदरनेहरू यहाँ आउँदैछ।
यति मजाको ठाउँ, पहिलाको राजा रानीको दरबार हो भन्छ यो ठाउँ है। ल अहिले चाहिँ यहाँ चाहिँ पर्यटकको मूल थलो बनेछ भनौँ। यस्तो खतरा बाटो रहेछ। ल ओ माथि हेर्न भिड कस्तो छ, माथि हेर त, माथि हेर्न चोना, ओ माथि हेर त कस्तो खतरा।
तलै हेर्छु।
ल ऊ अनि माथि हेर भने तिमी हेर्दै हेर्दैन।
नि पारामा
अनि माथि हेर्नु म कति खतरा देख्छ माथि
पारा भयो।
है। खिचिम हौ
खिच्यो बाटोबाट आलो।
यो हो। अहिले चाहिँ यिनीहरूले माथिबाट नि गरिदिएछ नि त।
यहाँबाट आउनु।
अँ हो हो अँ हो यो बाटो हो। अँ जिसुले खतरा हो। अँ हो है, यस्तो खतरा बाटो। ल अहिले यो हालेको नि त पुल यिनीहरूले। ओ पारि त दोकान पनि रहेछ। ल मैले यो तलबाट पुलको सिन देखाएको छु कि तपाईँहरूलाई। ल है पारि पनि छ बाटो है। यस्तो खतरा छ ल सिन है। ल सुषमा पाएँ म यसरी ब्रोक्या खामा पनि होइन।
ड्रिङ्कहरू खान्छ, ड्रिङ्कहरू खान्छ, खान्छ भने ए होइन, ब्यागमै छ नि किनभने
भयो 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 भयो। तिमी खाने भए खाऊ नि त,
अनि त बाटो ए नखाने भयो हामी चाहिँ
यहाँबाट एक्जिट।
केही खान्न भयो नानी। जाउँ माथि गएर जे गर्ने अब। भयो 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 नानी, भयो भयो त
खाने।
भयो भयो। अब यहाँबाट पारीको सिन के है, यस्तो खतरा भिड है म।
हजुर।
ल ऊ पऱ्यो म पनि नुहाएँ।
यहाँ फोटो खिचौँ न सबै।
यति राम्रो सिन त कसैको युट्युबरले पनि देखान्न के, आज मैले देखाएको छु हेर्नुहोस् है। यो चाहिँ लगभग लगभग 5-6 हजार सब्सक्राइबर आइदियो त साथीहरू।
ल है, कतिको भ्युज आउने रहेछ, म हेरिहाल्छु है त। म हेर्नुभन्दा अगाडि तपाईँहरूलाई हेराइदिएछु।
के यार होइन, यति राम्रो भ्लग कसले बनाउँछ ल भन्नुहोस् त। समुद्रको छेउमा आफ्नो ज्यान पनि जोखिममा राखेर बनाएको छु मैले। ल ओहो यहाँ ठुलो गुफा रहेछ साथीहरू, चिसो हावा चलेछ। ओहो कति चिसो मम्मी यहाँ है। आमामामा टिन्टाजेलको गुफा है, मैले कति पुरानो गुफा हो यो, 1200 पनि। आमामामामा वरपरि पनि पानी आउँछ होला मम्मी यताबाट है। पानी आयो भने त भ्यायो नि, समुद्र हो नि यो त। ल उता अगाडि समुद्र हो। आमामामा खतरा गुफा रहेछ नि त। साथीहरू, मैले आज यस्तो खतरनाक गुफामा आएर तपाईँहरूलाई देखाएको छु है। यो माथि पुरै पर है, यो ठुलो डाँडा छ माथि होइन। यहाँ परेवाहरू थुप्रै हुने रहेछ कि। यो अगाडि समुद्र छ, त्यो अगाडि घाम जस्तो देखेको छ नि, त्यहाँबाट उता होइन समुद्र हो। यहाँ समुद्रको पानी यहीँसम्म आएको छ कि यहाँ है। डर पनि लाग्छ है, ढुङ्गो कस्तो कालो छ क्या यहाँको। आप्पा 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 आप्पा, यति चिसो छ, एकछिन पनि यहाँ बस्न सक्ने अवस्था छैन है। लास्टै कालो छ है ढुङ्गा, हेर्नुहोस् त है। कस्तो टाइपको ढुङ्गो छ कि हे भगवान्। ल है साथी हो,
ल खिच्यो।
हामी चाहिँ बाहिर निस्किएको, सुषमा चाहिँ माथि बसिसके हेर न।
स्नोकी र भान्जी
हामी चाहिँ घुमफिर भएर अब घरतिर रिटर्न ब्याक भएको हो।
पछाडि मान्छेहरू खस्नु रहेछ सिट बेल्टले।
अलिअलि खाजासाजा खायो।
लगाऊ रे।
अब यो चाहिँ हजुर
हौ सिट बेल्ट लगाऊ रे क्या।
आसिल
कराए करा खान।
तिनवटा होटल।
भाइ ल
ए तैँले चाहिँ चार्ज लगाएको के हो थिइ पो म ए उसले ट्र्याक गरेर लान्छ है।
उयो लाग्यो नि।
तेल लगायो र अब तीसम्म
ल पुग्ने भएर
नपुग्ने भएर अब चार्जमा लगेको क्या ल्याएर।
आफैले
नियरेस्ट कहाँ छ त्यहाँ लान्छ है।
अचम्म है।
भनेपछि त यसको नेटवर्क त खतरै रहेछ।
एप एप
यसको नेटवर्क एप्स है,
एप
In 500 feet, turn right.
सबै चाइनाले बनाएको एप्स त होला, गोराहरूले बनाएको कि के लाग्छ। सुषमा नै खै आएको खै भयो आयो होला।
Now turn right.
किन गाडी भेडा छ यहाँ?
सुसे पछाडि आएर के पनि हुन्न कि ड्याडी तपाईँ झरेर गयो त के भएर
यो भेडा कस्तो टाइपको भेडा रहेछ भने है,
ऊ पुरै उस कानमा आमामा
उजो उजो थुवामा मैना उजो थुवामा त चुल त
इन्सुरेन्स
सिङ छैन नि त
यहाँबाट गर्न बाबु, यहीँबाट। अन्त नि यो भेडाको सिङ्गो हुने रहेछ है।
है।
यो टिपेर हालिदिनु पर्छ कि झोलामा
सबै के हो बटन जस्तो माला हालेको टाउकोमा
अन्त यो सबै हो नि जेठान
आम्मा सेतले यो सिङ हुने भए त हाम्रो गाडी खत्तम बनाइदिन्छ नि।
इन्सुरेन्स होला हौ
है।
गाडी धकाल्छ कि त
है।
देखाउँछ हो गाडीमै हो यो त धोका।
गाडी खत्तम बनाइदिन्छ नि सिङ हुने भए त।
के हुन्न यो रौँलाई त।
ऊ त छ मी मुइ त हावा
अनि सिङ नभएर ठिकै भयो के
ऊ त पछि
ए
सबै मेरो यता उता उता।
छ मी छ।
छ नि
अर्को बाह्र गोडाले कति राम्रो हो।
अनि त नि
अब बाख्रा गोठाले कति राम्रो त्यो माथि मेरो गाडीमा चढेको
अघि नै खिच्नु पऱ्यो जेठान।
खिच्यो मैले त खिच्यो
गाडीमा चढ्ने है फेरि
गोठाले कति राम्रो
त्यो केटी खिचेन?
खिच्यौ,
ए ठिक गर्नु त।
न बाख्रा गोठाले कति राम्रो।
तपाईँले बोलेको नि सुन्यो यहाँ क्यामेरामा।
अनि फेरि अर्को भेडा चढ्ने पनि गाडीमा चढ्ने चराउने होइन।
खिच्यो।
यो नाच्दा मम्मा परे फ्यार खेलेर हाल्नु पर्ने हो।
ए यत्रो एसीमा बसेर आँसु देखेछ।
गोठाले पनि।
अनि यहाँको फार्मरहरू त बेसी धनी हुन्छ नि त,
अनि यिनीहरू त सबै सुविधा छ नि त नानी।
धनी हुन्छ कि अर्को।
ल हेर्न, हामीले चाहिँ गाडी चार्ज गर्न बसेको है। है गाडी चाहिँ पुरै टेस्लाको गाडी रहेछ नि त यहाँ है। एकैछिनमा चार्ज हुँदो रहेछ। लगभग अब हुन लाग्छ होइन। अब घर नपुग्ने भएपछि आफै सर्च गरेर ल्याउने रहेछ क्या यसले चाहिँ चार्जिङ पोइन्टमा। ब्याट्रीले नपुग्ने भएपछि आफै चार्जिङ पोइन्टमा सर्च गरेर ल्याउने रहेछ भनेपछि है। धेरै राम्रो हो तरिका चाहिँ,
यहाँतिर खुला छ क्या हो?
सुविधा चाहिँ होइन। सबै टेस्ला गाडी हो यहाँ है साथी, पुरै टेस्ला। यहाँ तल पनि टेस्ला हो है, पुरै यो चार्जिङ पोइन्ट हो है। यो सबै टेस्लाको गाडी मात्रै हुँदो रहेछ यहाँ चार्ज। ल मार्केट चाहिँ निकै ठुलो नै रहेछ भनौँ है टेस्लाको।
यो खाने तिमी।
अब भने हामी यहाँबाट चार्जिङ होइन पुरो हुन्छ, जाने हो। ल एकछिन त घुमायो नि त हामीलाई है, तर पहिला यहीँ आएको हो,
त्यस्तो पनि हुनुपर्छ कहिलेकाहीँ।
पहिला यहीँ आएको फेरि फर्केर गएको। ल
फोटो होइन दाजु, भिडियो। ल, डिनर खान थालेको छ सबैजना। We are in Exeter है। मामाको भ्लगमा 15% मात्रै ब्याट्री रहेछ। ल, मेरो पनि खानेकुरा आयो। Thank you. No, it's fine. Thank you so much. Oh, okay, thank you so much.
4 KG भन्न।
Huh?
मामा जो मिठो भएको छ बर्गर।
ल, हामी चाहिँ बाटोमा नास्ता पानी खाएको है हजुर,
ल, डिनर हो नि अहिले त।
डिनर हो।
अब डिनर
ल ल है, यसमा जे राम्रो छ कि अगाडि पछाडि गर्न मिल्छ।
मजाले भेट्दो रहेछ।
ल
नाक मात्रै आयो।
नमिठो भयो भने मुसी मुसी खाऊ भन्छ नि त्यो। ल हामी चाहिँ डिनर सिनर गऱ्यो। यहाँ चाहिँ निकै ठुलो रहेछ यो पानीको नहर चाहिँ। यहाँ यस्तो पुल पनि रहेछ होइन। अब यो ठाउँबाट हामी बिस्तारै अब जानुपर्ने हुन्छ। अलिअलि ठाउँहरू हेरेर जाने भनेको छ। ल अब भने हामी बिस्तारै घर जानुपर्ने हुन्छ। लगभग 8, 8:30 बजीतिर पुग्छ होला। 3.5 घन्टाको बाटो रहेछ यहाँबाट होइन। बिहानबाट घुमेको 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 छ। ल
पानीको छेउमा आएर के
यहाँ चाहिँ यस्तो बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ। ल
भेनिसमा झन् यस्तो खोला कत्रो ठुलो छैन नि।
इटालीमा नि त्यहाँ त घर अनि जमिन छैन, खोला घर।
के हो नि गेट त त्यस्तो त
के रहेछ नौ यहाँ पनि गेट दामी रहेछ है।
यहाँ आइपुग्नु
गाडीहरू मोटेले ऊ त्यो
डायमन्ड रोड रे।
यो गाई भएर हामीले के को टेन्सन।
गाडी पार्किङमा जानु लाग्यो। अब पार्किङबाट गाडी निकाल्ने अनि जाने सेट्ट लाएर।
हो नि त,
ल ल ल हजुर, अब सबै घर जाने हो।
आगे खतरा खतरा
कोही कोही ठाउँमा त
किन
के रही रही
खाना बनाइ गर्ने अनि त्यो रोएर भएको ठाउँमा यस्तो कट गरिने हो कि एडिट गरिने है।
अहिले त गाईहरू भन गाईहरू। आज हामी यस्तो ठाउँमा गएको,
ल गाइज हेर्नुहोस्, ल है गाइज, ल है गाई हो कि गाइज हो, गाउँबारी हेर्नुहोस् है गाइज।
गाईहरू गाईहरू छ गाईहरू।
उज्यालोमा एप्ली गर्दा
घर आइपुग्न लाग्यो गाई। अच्छा, भिडियो गर्दा
आइपुग्ने बेला भयो।
घर आइपुग्न लाग्यो गाई।
यहाँबाट देब्रे गएपछि हुन्छ।
भिडियो गर्दा फेरि
देब्रे गएपछि हुन्छ घर
फेरि अझै देब्रै हो, यसबाट पनि देब्रै हो।
है। यहाँबाट नि देब्रे जानुपर्छ।
नयाँ घरलाई छोडेर हामी पुरानो घरमा आउँदैछ।
ल भाडाको घर छोडेर आफ्नो घर आउँदैछ भन्दा
Now turn left to stay on Blackwell Road.
2 दिन 3 दिनमा आइपुग्यो हामी। अस्ति गएको हिजो है, ठ्याक्क विन्चेस्टर आइपुग्यो।
छिटो फेरि दिन जस्तो लागेको है। मेरो उस कता मेरो
तल पुराको टिपेट अरे उसो किलो।
36 Clapham Road.
अन्त
लुडी।
घाम आज त
लुडीले फेरि भित्र पनि त्यो
के अरे?
अच्छा लुडा लुडे लुडे।
लुडो लुडी लुडो LUDO ludo लुडी होइन लुडो
लुडो।
त
लुडो के लुडो लुडी।
परेवा।
Okay, so oh,
ल गाडी खाली छैन त्यहाँ।
लु खाली न रहेछ।
you can बाबु त्यति एम्प्लोइ पनि हुन्छ है।
अँ अँ
यो बाँदरहरूले कहाँबाट छोड्छ हो?
यहाँबाट लैजाउँ है।
अँ
म ऊ गर्छु है।
त्यो धेरै आउनु।
अँ क्यामेरा।
ल साथी आइपुग्यो घर। ल Okay, brake.